2085 3 महिना 11 गतेका दिन यो dishwash liquid, Surf liquid, handwash, कपडा धुने र आयुर्वेदिक साबुन बनाउने सम्बन्धित 5 दिने तालिमको यो समापन समारोहमा छौँ। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्न हुनका लागि यसै माथागढी 6 गोठादी महिला उत्थान समितिका अध्यक्ष श्री उङ्गला भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण र त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा यसै माथागढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री उपल महोदय अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा
बोर्डमा देखाउनु भयो। अनि हामी पाँच समूहमा बाँडिएर छुट्टा छुट्टै साबुन बनाउने भएकोले अलग अलग प्रकारका सामान ल्याउने भनेर विभाजन गरियो। त्यसपछि लिक्विड सर्फ बनाउनतर्फ लाग्यो र हामीले त्यसपछि कपडा धुने साबुन पनि तयार पार्यौँ र आज चौथो दिन पनि अरू बेला जस्तै 10 बजे जम्मा हुने भएको कारणले सबैजना उपस्थित नभएकोले पहिला आउनेलाई प्रशिक्षक मिसले भनेअनुसार हिजो राखेको कार्टुनको साबुन काट्न लगाउनु भयो। अनि सबै साबुन खोल्न हालिसकेपछि सबैजना जम्मा भएपछि पूजा धर्म लामीज्यूले आफ्नो प्रतिवेदन सुनाउनु भयो र फेरि हिजो भाग लगाएको 5 प्रकारको आयुर्वेदिक साबुन बनाउने आफ्नो समूहले सुरुमा गाँजाको साबुन बनाउने।
आयोजना गरेको 5 दिने यो लुगा के अरे भाँडा माझ्ने साबुन अनि आयुर्वेदिक साबुन यो कार्यक्रम समापन कार्यक्रमका अध्यक्षज्यू र यसै माथागढी गाउँपालिकाका माथागढी गाउँपालिकाका अध्यक्षज्यू र यसै माथागढी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू र विशेष त यो 5 दिनसम्म सहभागी भएर जति पनि आइटमहरू सिक्नुभयो सम्पूर्ण आमा बुवा तथा दाजुभाइ व्यावसायिक रूपमा अगाडि बढ्न नसकेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर हामी महिला पनि घरमा सीमित होइन, हामी पनि उद्यमी बनेर व्यावसायिक रूपमा आफ्नो जीवनस्तर।
देवदह सामुदायिक सिकाइका सचिवज्यू र यहाँ 5 दिनसम्म प्रशिक्षण दिने प्रशिक्षकज्यू र यहाँ सम्पूर्ण उपस्थित 5 दिन तालिम लिएर सहभागी भइदिने उपस्थित दिदीबहिनीज्यूहरू, विशेष गरी त म
कर्मचारीज्यूहरू लगायत उपस्थित सबै दिदीबहिनीहरू, यो सामान देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। एक किसिमको चाहिँ यहाँहरूलाई ऊर्जा जागेको छ होला। यहाँहरू यो देख्दाखेरि साँच्चीकै यो जोस आएको छ भन्ने मैले यहाँहरूको अनुहार हेर्दाखेरि त्यो देखिरहेको छु। तर हाम्रो यो ऊर्जा नसेलाओस्, सेलाउन नपाओस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। महिला दिदीबहिनीहरू उद्यमशील बन्नुपर्छ, महिला दिदीबहिनीहरू आय आर्जनसँग जोडिनुपर्छ भन्ने हाम्रो सिङ्गो गाउँपालिकाको किन्न पनि पाइयो है। मैले मात्रै होइन, जसले किन्न खोजे पनि किन्न पाइयो। ल तपाईँहरू सबैलाई।
सहजीकरण गर्ने सरले पनि हामीलाई धेरै सहजीकरण गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बहिनीले आज 5 दिनसम्म तालिम सिकाउनु भयो, तर 5 दिन तालिममा यता 30-35 जनाको चित्त बुझाउन कति दुःख भयो होला, हामी कति करायौँ होला, कस्ता शब्दहरू बोल्यौँ होला, तर त्यो बहिनीको मुखबाट कहिल्यै नराम्रो शब्द पनि आएन, रिस पनि उठेन। यस्तै महिला बन्ने हामी पनि एउटा सोच लिएर अगाडि बढ्नुपर्छ। रिस भनेको शत्रु हो, यही ठानेर हामी अगाडि बढ्ने सिकाउँ भन्ने आशा राख्दै मेरा छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।